हेलो एभ्रिवान, नमस्ते, welcome back to my new video. आज फेरि एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु र तपाईहरुलाई कस्तो लाग्छ हेरेर कृपया सल्लाह सुझाव पनि दिन नभुल्नुहोला र अहिलेसम्म मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र ढिला नगरिकन आउनुहोस्, भिडियो सुरु गरौँ।
नजाने होइन बाहिर? म निक्लेको अब उसो लगभग। हेर सुतेको अबे कति सुत्न सकेको म गएँ उसो बाहिर। नजानु भएन, नजानु भएन,
हँ? फेरि गर्नु
नजानु भएन बाहिर।
कता हो त नि?
म त हिँडेको।
भ्लग भ्लग
ए यो त सेल्फी त नआउने रहेछ, सेल्फी त नआउने रहेछ।
क्यामेरा उ गरेर
पुरै खिच्यो ल खिचिदिनु।
खै एकचोटि ल्याउ त, एकचोटि यत्तिको खाले मोबाइल चाहिँ
यतैबाट हान न यत्तिकै अब भिडियो बन्द गरिने होइन। म जान लाग्यो बाहिर।
यता चाहिँ कता हो त नि यस्तो अब यस्तो डाइट यता चाहिँ मोबाइल धनी कता हो त नि अनि यस्तो महँगो स्याउ युएईको स्याउ खाँदै।
मोबाइल धनी भन्नु न, घुम्न नजाने भन्छ। अब जान लाग्यो बाहिर यसो रोडतिर।
ल ठिक छ, ल ठिक छ। अनि कपाल सपाल काटेर चटक्कै हिरो बनेर है। ओहो
ल बोल्दै गर्नु कति हो कपाल
ओ कपाल बवाल नि।
हो। ए साउन्ड नि आउँछ होला नि त्यसले होइन? साउन्ड नि यही
साउन्ड त उतैबाट भेटिहाल्छ।
क्लियर आउँछ होला नि यहाँबाट बोल्दाखेरि।
यसमा साउन्डको अप्सन छ कि छैन
खोइ ब्लुटुथ त अन भयो।
चेक गर न एकचोटि निकालेर।
म गएँ अहिले।
तिमीले छाकिने भयो जस्तो छ यार।
युट्युबमा हाल्ने हो, कन्टेन्ट बनाउँदै हो।
म पनि हिँड्न त जान्थेँ एकछिन, कता पुग्ने हो?
जाउँ त जाने यो रोडतिरै पार्कतिर।
कहाँसम्म पुग्ने हो? म नि हिँड्न त जान्थेँ एकछिन। हजुर एकचोटि सुरु भएको छैन क्या त्यो, यतिको चाहिँ आइफोन लिएर आउँछु भनेर देखाउनु लाग्यो मैले। ल्याउ त अहिले अर्कोचोटि स्टार्ट गऱ्यो भने तिम्रो जतिको।
कता म यहाँनिर। ओहो बाहिर त सबै उडाएछ त अनि। ट्याक्कै घाम डुब्नु लाग्यो है गाईहरू यता। ल देख्न सक्नुहुन्छ, त्यता रहेछ त ए पश्चिम। पूर्व त यता पो पऱ्यो त भनेपछि त हाम्रो घरतिरबाट उत्तर यता पर्थ्यो। मोबाइल नाउँ चाहिँ यस्तो छ है गाई। ए हिजो त पानीसँगै हावा हुर्याएको थियो त, गएछ त बाह्रहरू त। ए पार्कहरू बनाउँदै थियो यहाँ तल आबुधाबीले त्यो बस पाउँछ क्या यतातिर। यो बसमा यसो डियरफिल्डतिरसम्म गइन्छ, त्यहाँबाट उता आबुधाबी जानु पऱ्यो भने फेरि अर्को बस चढ्नुपर्छ। कता साह्रै सानो भयो कि अब। ओहो दिपक दाईको गाडी त यहीँ राखेको थियो त हिजो त। ऊ त्यो हो गाडी दिपक दाईको यहाँ राखेको थियो। अनि यो बार यता पल्टै भयो त गाडी त राम्रैसँग जाने रहेछ त। यहाँ चाहिँ ठुलो पार्क बनाउँदैछ। यो चाहिँ पार्किङ हो। यो घरको पार्किङ यत्रो छ। मान्छे त बारहरू ढलेछ। आज नि पानी अन्त चाहिँ परिरहेको छ, यहाँ चाहिँ परेको छैन। दिपक दाईको गाडी ल हामी यताउति जानुपर्दा यसमै गइन्छ दाईको गाडीमा। त घर बन्दैछ, राम्रै आउने रहेछ यत्तिको। हामी त लगभग गाउँतिरै हो, यो दुबईको गाउँ हो यो। बाल्लाघारीतिरको भर्खर भर्खर बन्दैछ घरहरू, पारीतिर तलतिर यस्तो घरहरू बन्दैछ। हामी आउँदाखेरि यतातिर केही थिएन, पुरै खाली थियो। अहिले घरै घर। त्यो लाइनतिर नि गएर म यसो हेर्छु।
पनि डुब्यो ठ्याक्कै लगभग 7 बज्दा। यतातिर सरेको धेरै भएको छैन, लगभग यही महिना सर्यो, 15-20 दिन भयो। दिउँसै निक्लिने भनेको सुते सुते भएछ, सुत्ने यता पुरै बाल्लघारी छ है गाइस, यस्तो छ बाल्लघारी, यस्तो पाइन्छ। पारीतिर नै पुरै लोकल बस्तीहरू छ। हामी काम गर्ने चाहिँ त्यता हो। यो बाल्लघारी यो चाहिँ दुबई र अबुधाबीको बिचतिर पर्छ लगभग। निक्लिन त है सो धोका, म नि निक्लिन्छु भन्दा भन्दै निक्लिँदैन। गर्लफ्रेन्ड छ क्यारे, बिहे भएन, गफ गर्दै होला केटो, गएर बोलाएर ल्याउनु पर्छ। ढोका फेरि यस्तो छ, अब के गर्ने, पुरै कपडा नि टिप्नु पर्ने। यहाँ जुत्ता ड्युटी लगाएर जाने, सेफ्टी सुज हिजो भिजेको थियो, सुकाइदिएको खक्रक्कै भएछ र राख्नुपर्छ। चट्ट यहाँ राख्नुपर्छ, फेरि जाने बेलामा पाउँछ। म फेरि फर्केर आइसकेँ।
नदेखाउनु बारम्बार यार, त्यहाँ भुइँभित्र तान्दा तान्दा।
यो त ओहो के हाउडा, यो विदेशी जिन्दगी गाह्रो छ हौ, गाह्रो पुरै। ल गाइस, घुमेर पनि आइयो फाइनल्ली, रुममा छिरियो। यति भएपछि आजको कस्तो भयो?
त्यो इमोको पासपोर्ट त्यो अब कहाँ जाने?
अझै यहीँ घुमेर आइसक्यो हामी, बाइक सुत्दै होला।
त्यो इमोको पासपोर्ट बिर्सेँ क्या मैले।
ओहो के गर्नु, जस्ता तस्तै अहिलेसम्म।
पासपोर्ट बिर्सेँ।
ल साथीहरू, आजलाई यस भिडियो यति नै र फेरि पनि यस्तै यस्तै भिडियो लिएर आउने बाचाका साथ अहिलेलाई चाहिँ छुट्न चाहन्छु। नमस्ते।